आदरणीय दर्शकवृन्द नमस्कार। पोखरा महानगरपालिका वार्ड नम्बर 24 अन्तर्गत निर्माण सम्पन्न भएको लौरुक खोला लिफ्टिङ खानेपानी तथा सरसफाई आयोजना आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। आयोजना सञ्चालनमा आएसँगै वडाभित्रका करिब 800 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ। लौरुक खोला लिफ्टिङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष भुवनेश्वर सुवेदीको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा गण्डकी प्रदेशका मुख्य मन्त्री सुरेन्द्रराज पाण्डे प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो भने मुख्यमन्त्री पाण्डेले कार्यक्रमको ब्यानरमा हस्ताक्षर गर्दै पानीको मुहानमा नै गएर भल्भ खोलेर उद्घाटन गर्नुभएको सो कार्यक्रम वडा सचिव इन्द्रबहादुर जीसीले भव्य र सभ्य रूपले सञ्चालन गर्नुभएको थियो भने आउनुहोस्, यसभन्दा अगाडि हामीले वडाध्यक्षसँग यो कार्यक्रमको बारेमा केही कुराकानी गरेका थियौँ। उहाँसँग गरिएको कुराकानी जस्ताको तस्तै तपाईँहरूको लागि।
आज हामी कास्कीकोटको सबैभन्दा समस्या विगत लामो समयदेखि त कास्कीकोटका जनता अभावमा, पानीको अभावमा पिल्सिरहेको अवस्थामा हामीले आज लौरुक खोला लिफ्टिङ खानेपानी कास्कीकोटमा सञ्चालन भइसकेको र आज उद्घाटनको कार्यक्रममा हामी तमाम कास्कीकोटवासी एउटा खुसीले यहाँ जम्मा भएका छौँ। यो समस्या विगत लामो समयदेखि त कास्कीकोटमा रहिरहेको थियो र यसलाई म निर्वाचित भइसकेपछि र माननीय प्रकाश बरालज्यू निर्वाचित भइसकेपछि यो खानेपानीको समस्या जसरी भए पनि हामीले समस्या समाधान गर्नुपर्छ। किनभने हामीले हिजो चुनावमा जनताको माझमा जाँदै गर्दा पनि हामीले जनताको माझमा प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो प्रतिबद्धता पुरा गर्नको निम्ति पनि हामीले अनेक र अरात खटिएर माननीय प्रकाश बरालज्यू र म वडाध्यक्ष लगायतका तमाम हाम्रा साथीहरू खटिएर आज हामीले यो सुसम्पन्न गर्ने कार्यक्रममा सहभागी भएका छौँ। र अब सुसम्पन्न भइसकेपछि हामीले झन्डै 11 करोड 78 लाख 30 हजार समथिङ यो लगत एस्टिमेट छ। यसमा हामीले झन्डै 8 करोड बराबरको काम सम्पन्न गरिसकेका छौँ र बाँकी हामीले अब प्रत्येक कास्कीकोटको टोल टोलमा जहाँ पानीको अभाव छ, जहाँ पानीका टुटी मात्र रहेका छन्, त्यसमा पानी खसाल्ने काम हामी तत्कालै छिटै गर्ने गरी हामी काम गरिरहेका छौँ र अहिले हामीले दुईवटा ट्याङ्कीमा पानी खसाल्ने कामहरू गरेका छौँ। त्यहाँबाट हामीले जसरी धम्पुसको खानेपानी सञ्चालन गरिएको छ, त्यसलाई हामीले त्यसरी नै प्रत्येक त्यही ट्याङ्कीमा खसालेर यो खानेपानी सञ्चालन गर्नेतिर हामी लाग्नेछौँ। र आज अत्यन्त खुसीको बेला कास्कीकोटका जनता दाजुभाइ, पल्लो बेलका दाजुभाइ दिदीबहिनीहरू अत्यन्त खुसीले खुसी भएका छन् र अब हामीले छिटै नै हामीलाई यो खानेपानीको समस्या समाधान गर्नुहुने भयो भन्ने उद्देश्यका साथ आज तमाम यहाँ झन्डै 500देखि 700 जनताहरू यहाँ उपस्थित हुनुभएको छ। सबैलाई मैले सबैको अनुहारमा खुसी छाएको देखेको छु र हामीले यो मात्र होइन, खानेपानी मात्र होइन, पूर्वाधारका विषयहरू पनि हामीले धेरै कामहरू 4 वर्षमा गरिसकेका छौँ र यसलाई सम्पन्न गर्ने क्रममा केही कामहरू बाँकी छन्, त्यसलाई अर्को साल हामीले सम्पन्न गर्ने गरी फेरि पूर्वाधारका विषयहरू पनि, स्वास्थ्यका विषयहरू पनि, शिक्षाका विषयहरू पनि हामीले क्रमागत नियमित अग्र रूपमा लिएको मैले तपाईँहरूमाझ जानकारी गराउँदछु। र भोलिका दिनहरूमा पनि हामीले जसरी अहिले यो 4 वर्षमा मैले खटिएर जो जनतालाई पानी खुवाउनको निम्ति, पूर्वाधार बनाउनको निम्ति खटिएर काम गरेँ, त्यसरी नै अबका दिनहरूमा पनि म जनताको सेवक बनेर काम गर्नेछु भन्ने प्रतिबद्धता जनाउँछु। धन्यवाद।
यो कार्यक्रम जुन लिफ्टिङ प्रोग्राम छ, यसबाट कति जनता लाभान्वित हुन्छन्?
झन्डै अहिले हामीले 850 धुरीहरूलाई जनतालाई धुरीहरूलाई खुवाउने हामीले सर्वे गरेका छौँ र पछि फेरि थप्नु परेको ठाउँमा केही ठाउँमा हामीले थप्नु पर्नेछ। ती थपिसकेपछि अनुमान हामीले 1000को धुरीमा हामीले यो खानेपानी, लिफ्टिङ खानेपानी सेवा पुर्याउने कामहरू गर्नेछौँ।
अध्यक्षज्यू, उद्घाटन गरिन्छ, पानीहरू जम्मा गरिन्छ, जनताको घरमा धारो पनि जान्छ, तर पानी आउँदैन, कहीँ कहीँ हामीले त्यस्तो पनि देखेका छौँ। त्यस्तो हुन्छ कि हुँदैन?
पहिला विगतका केही दिनहरूमा हामीले धम्पुस ढिकुरपोखरी, कास्कीकोट ढिकुरपोखरी, सराङकोटको खानेपानीमा हामीले त्यस्ता समस्याहरू देख्यौँ कि हाम्रो चाहिँ त्यसको पानीको भोल्युमै र पाइपको भोल्युमै हामीसँग थोरै थियो र हाम्रा धुरीहरू धेरै थिए। अहिले हामीले चाहिँ त्योभन्दा झन्डै दुईवटा पाइप र डबल पाइपबाट हामीले चाहिँ पानी लिफ्टिङ गरेका छौँ र त्यो पानी आइसकेपछि आउने क्रममा कहीँ अवरोध बनाउन सके बनेन भने मलाई लाग्छ त्यो हिजोको समस्याहरू सबै टरेर जानेछ। त्यसमा थप धम्पुसको पानी पनि भएको हुनाले हामी कास्कीकोटवासीहरूलाई खानेपानीको अभाव रहने भन्ने मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
अब कास्कीकोटका जनताले खानेपानीको समस्या झेल्नुपर्ने छैन।
मैले भने जतिन्जेल झेल्नुभयो, जतिन्जेल दुःख पाउनुभयो, हामीले भनेका थियौँ गाग्रीमा डोको बोकेर र आमा बुवाको नाम थाप्लोमा नाम्लो बोकेर जान पार्ने छैन भनेर हामीले जुन आजभन्दा 4 वर्ष अगाडि जनताको माझमा जाँदा हामीले भनेका छौँ, त्यसको आज अन्त्य गरेका छौँ। भोलिका दिनहरूमा धारो मात्र होइन, पानी नै खाएर चाहिँ उहाँले चाहिँ अनुभव गर्नुहुनेछ।
कार्यक्रमको अन्तमा यी बनाइसकेका धाराहरू मेन्टेनेन्सको लागि तपाईँले के गर्ने सोच बनाउनु भएको छ?
यी बनाइसकेका ट्याङ्कीहरू पनि हाम्रो एउटा अहिले चाहिँ जसरी धम्पुसको समिति छ त्यस्तै हाम्रो एउटा समिति छ। त्यो समितिलाई अझ हामीले सक्रिय बनाएर लानु छ र जनताले पनि केही रकमहरू हामीले प्रदेश सरकारले हाम्रो जुन लिफ्टिङमा धेरै खर्च आउँछ भन्ने जनताको माझमा परेको छ, त्यो प्रदेश सरकारले बत्तीको चाहिँ रकमहरू सबै प्रदेश सरकारले तिरिदिने र मर्मत खर्च र पानी चलाउने र स्टाफ राख्ने खर्च हामीले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यसलाई हामी छिट्टै नै एउटा समिति हामीसँग छ, त्यसलाई अझै सक्रिय बनाएर त्यो स्टाफ राख्ने कुराहरू, मर्मतका कुराहरू र अरू सबै कुराहरू के अरे व्यवस्थापन मिलाएर हामी जाने क्रममा छौँ। त्यसलाई छिटै हामीले व्यवस्थापन गर्नेछौँ।
भनेपछि आगामी पुस्तालाई तपाईँले सबै कुराहरू मर्मत गर्नेदेखि लिएर पानीसम्म सबै दिएर जानुहुन्छ होइन त?
हाम्रो जुन प्रतिबद्धता थियो त्यो हामीले आज ऐन भने हामीले पुरा गरेका छौँ। अझै यसलाई अझै हामीले कोही केही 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 ठाउँमा हामीले पानी नभएको अभाव हामीले महसुस गरेका छौँ, त्यस ठाउँमा पनि हामीले लिफ्टिङ खानेपानी पुर्याउनु छ र त्यसलाई थप धम्पुसको खानेपानीलाई अझै व्यवस्थित गरेर लानु छ। र हिजो मैले भने हिजोका जस्तो गरेर धाराको मात्र टुटी देखिने तपाईँले भन्नु त्यो अवस्था मलाई लाग्छ यो एक वर्षभित्र अब हामीले अन्त्य गर्नेछौँ र आजबाट सुरुवात भएको छ। उद्घाटन गरिसकेपछि हामी त्यतातिर लाग्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।